स्टार्टमै राख्नुपर्छ नि एकछिन गाडीलाई। त्यस्तो हो, कडा हो क्या मान्छे। So good morning guys. 2 minute हो है बुढो, 2 मिनट, 2 मिनट रुको, 2 मिनट। कति कति राखेको अरे? ओ। 15 किलो दाम नि। म नि आइने। आँखैको निशाना ठ्याक्कै मैतिर कश्मीरे पचौरी।
चलो।
चलो चलो। ओ, यो साङ्ग्रिला होटेल हो गाइस। सो यो होटेल चाहिँ खतरा बन्दैछ अहिले चाहिँ। हजुरहरूलाई म देखाउने छु एक दिन, होइन। सो अहिले चाहिँ हामी अब यहाँ साङ्ग्रिला चोकमा छौँ। बिहान बिहानको नजारा, नुहाइदिएको, एकदमै चिसो फिल भइरहेको, टाउको झिनिन्न टाउको बाहिर। गर्नु पर्यो। आँखैको निशाना ठ्याक्कै मैतिर। Safe ride, safe landing guys. स्कुले बसहरू सरर हिँडिरहेको अहिले चाहिँ। अब स्कुले टाइम भर्खर सुरु भयो। अहिले हालसाल बिहानको 9 बजिरहेको छ, होइन। 10 बजीभित्र त स्कुलमा पुग्नु पर्ने हुन्छ। ओ my God. त्यो हुनाले गाडीको चाप अलिकति बढिरहेको अवस्था छ। ल है त गाइस, यहाँ चाहिँ रुख ढलेर सत्यानाशै पारिसक्यो यार, रुख काटेर। के हो यस्तो? गुल्मेली भन्ने हो नि त यो आमा, सबै फाँड्दैछ रुख जति है। राइट, किन हो यस्तो गरेको?
नयाँ हाल्नु धेरै ठुलो बढी भयो।
ठुलो भएर नि होला नि, होइन? यहाँनिर आइपुगेका छौँ सर। माहौल चाहिँ बवाल छ है। हाम्रो यो बिच बाटो बाटोमा यस्तै रुखहरू छ टन्न। सो घ्याक्रा देखेर हैरान भयो मेरो यार, गाइस यार, के भन्ने यार। चल्दिउँ है त। चलो।
आएर आएन होइन। ल है त ल। बन्दीपुरै जानुपर्छ हो। चाउमिन दिएको बिहानै। ल। यहीँनिर होइन, ल जाने। ल मारा दाइले। मजा आइरह्यो नि होइन। हालो हालो ड्याङ्की ड्याङ ठोको। यहाँको यो रुखहरू छ नि गाइज, यो रुखहरू है जमानादेखिको रुखहरू हो यो। हेर्नुहोस् त यहाँ, यो कहाँ हो ल, मलाई त थाहा छ गाइज, तपाईँहरूले यसो कमेन्ट गर्नु है त ल। कमेन्टमा को कोले चिन्नुहुन्छ ल भन्नुहोस् है त। हजुरहरूलाई यता पनि देखाइदिन्छु म। हामी मार्केट गर्दै गर्दै कहाँ कहाँ हिँडिन्छ, कहाँ कहाँ पुगिन्छ भन्ने हामीलाई नै थाहा हुँदैन गाइज, होइन दाइ? टक्क लाएर गइन्छ हामी अब त्यता। नो बोट हो दाइ, नो बोट। सर लाएर त्यतिकै दिन आएर है घुमिन्छ त। ओइ के छ काले भाइ, काले भाइ, काले भाइ, हेलो वान काले भाइ। दौड्यो त यार। हाँ? यता हेर्नु न यार, जन्नत के सहर कर लो, सवारी कर लो जन्नत के।
Lake side view.
Lake side. ल है गाइज, रिल्याक्स जिन्दगी तपाईँहरूको छ नि गाइज। म त के गरौँ, यस्तै छ यी बारी बोको चाउमिन बोको दौड्या दौडे दौड्या दौडे होइन। के छ दाइ हालखबर भनिदेऊ नि त यस्तो यार।
बिन्दास हो कि।
बिन्दास है। Wow, very nice, nice catch कर लेंगे आज के साथ, हमारे दाई के साथ हम फिर लॉज में जाएंगे, बोट में चढ़ के।
बोट आना बाकी है।
उतना अच्छा तो नहीं है हमारा, मेरा हिंदी उतना अच्छा तो नहीं है, लेकिन थोड़ा थोड़ा बोलूँगा, काम चलाओ।
अरे कोई बात नहीं, मैं हूँ ना, सब चलता है।
ए, इधर है ना हमारे कोच। कति बेला आउँछ नि त नि यार, वेट गर्दा गर्दा हैरान होला जस्तो छ यार होइन। हिँड्यो है हिँड्यो, सुरु भयो है उहाँबाट हिँड्नलाई, हामीलाई लिन आउँदैछन् गाइस। ल आओ आओ आओ, आ रहा है उधर से धुम थ्री, धुम मचाले धुम मचाले।
यो पोखराको फिस्टेल लज हो।
बसो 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 बसो, हमारा ही बोट है। ए काँटे उही। ल म बिचमा बसौँ, कता एउटा एउटा सिटमा।
होइन, एउटा एउटा सिटमा।
ल है त ल ल, यसमा फेरि ब्यालेन्सको राइट लामाजी वेट कडा रहेछ यार म त यार।
हुन्छ कि फेरि
भाइ हल्लिँदो रहेछ, डर लाग्छ।
अन्त नि मैले उही हल्ला हो र ने, यस्तो यस्तो पेल्नु पर्छ अनि अनि हल्लिन्छ नि यसरी।
डराउनु दिनुहुन्छ यार। यो मामाको राइफल नगरिदिनुहोस् न यार।
यस्तो बल्ल गर्नु परेन,
स्विमिङै नआउने मान्छे हो नि, यत्रो तालको बिचमा ल्याएर हजुरले अनि
अनि हल्लिन्छ नि।
होइन, उहाँलाई आउँछ नि त पौडिन, उहाँले बचाइहाल्नुहुन्छ।
एउटालाई बचाउँदा दुईजना सफा पुग्यो नि।
यो दोरी समातेपछि भइहाल्छ।
ए अँ, त्यो पनि अँ।
यहाँ डोरी समात्न सकेपछि गए माथि हाल्यो।
हो।
डोरी छ नि त्यहाँ आएर पासमा यहाँ आएर नजिक गयो किन डरायो यार।
टेन्सन लिने नै रे। आइयो आइयो,
अलिअलि भुटुङ भुटुङ गर्नु जाने त्यो निस्किहाल्छ नि।
भुत्लुङ भुत्लुङ हान्दा हान्दै तलतिरै तलतिर जान्छ
तल खटक खटक हल्लाउनु जानु पक्नु पक्नु एकछिन नाच्नुहोस्।
एकछिन एकछिन।
एकछिन है मामाजीले हामीलाई।
ए हुँदैन ए, जति डराउँछ नि उति हुन्छ, एक्सिडेन्ट हुन्छ।
ल है त, ल सेफ हो, सेफ ल्यान्डिङ। वे वे हो मामा, हो सही हो हजुरले भनेको हो।
हो, यहाँ नाम टिपाएर यसो जानु होला।
ल है त, आ जाओ आ जाओ आ जाओ, चलो इधर ही होइन, हामी त जाइन्छ।
चलो।
अब हामीले चाउमिन लिएर आइयो मामा, दुईजना है हाम्रो चाहिँ।
कुन बाटो?
पोखरा टप स्टार जाँदा हुन्छ। ल हस्, ल है त, ल चलो।
मजा हुन्छ है।
किधर ही जाएंगे हम, इधर ही इधर ही। देखो ना देखो इधर क्या क्या है भाई, जंगल में आ गए हम तो, रानीवन के जंगल में। राइट, सो कडा छ है गाइस, हेर्नु होला है, हेर्नु होला। फिस्टेल लजमा इन्ट्री भइसक्यो हाम्रो। सो कहाँ पुगिसक्यो, वहाँ पुगिसकेको छ बुढो त यार, कहाँ। राइट, सो यहाँबाट भित्र जान पर्ने हुन्छ। राइट, फुलै फुलको बगैँचामा मेरी माया। ल ल, राइट, यो छ नि गाइस, यो माथि रानी वन हो कि यो चाहिँ। रानी वनको फेदमा यस्तो दामी छ के। फिस्टेल लज भन्ने त सुन्नुभयो होला सबैजनाले। पारस शाह राजा शाहको भन्छन् के अरे, के हो कुन्नि मलाई पनि थाहा छैन। सो के रहेछ यस्तो यो घाँस खतरा छ त यार। राइट, यता हेर्नुहोस् त बिरुवाहरू बबाल बबाल। कमेन्ट गर्नुहोस् है को कोले के को बिरुवाको यस्तो। सो को खिच्न लाग्यो मैले, ओए खतरा छ त यार। ल हेर्नुहोस् है गाइज, यो पनि एउटा बिरुवा हो, कस्तो खालको बिरुवा रहेछ यार। यसलाई पनि लडेर सार्नु पर्ला जस्तो लागिरहेको मलाई यार। सो यत्तिकै पनि सर्छ होला कि होइन। ल
यता पनि देखाइदिनु। यो फिस्टेल लज,
यो त के को स्वर्गद्वारी हो, स्वर्गद्वारी, स्वर्ग हो नि स्वर्ग, मस्त छ बस्नलाई होइन।
फिस्टेल लज, आनन्द
हो
ढुक्क। हिँडेर
यही गर्नु हो।
यस्तो त स्पिड छ भने लगाइहाल्छु।
कक्रोच हिँडेछ अनि।
यसले त आधी एक घन्टामा मन्दिर पुऱ्याएर 15-10 मिनट रोकेर ल्यायो भने एक घन्टामा यहाँ ल्याउ पुऱ्याउँछ।
त्यो डबल दिन पऱ्यो।
ल
दुईजना चलाउने हो भने चाहिँ त्यसो। आनन्द भयो,
घुम्न आएको होला नि कि होइन,
घुम्नै आएको।
टेन्सन नै भएन।
अल्छी लाग्छ त धेरै हिँड्दा त।
अहिलेको मार्केट भ्याइयो अब हाम्रो,
हो सक्यो, अब हिँड्दाको मार्केट
अब हेम्जाको मार्केट। यो फुल हेर्नु न, एउटा लिएर आइदिएकै घर लड सार्नु पऱ्यो भनेर।
सर्छ र।
सर्छ होला हो, यस्तो यस्तो लगाएर फेरि के चाहियो हजुरलाई?
त्यो खै त।
कपी हो त्यहाँ 17 किलो लेखिहाल्नु पऱ्यो पहिला, फिस्टेल लज लेखेर, फिस्टेल लज मार्बल्सको नि। चलो चल्दै न चल्दै चलो भाइ। ल है त ल, हाम्रो यात्रा घरतिरको अब।
घरतिर जाएंगे, खाना साना खाएंगे, उसके बाद हेम्जातिर निक्लेंगे।
निक्लेंगे। Okay guys.
सटिन्छ।
सलाड गाइस, हेर्न सक्नुहुन्छ अगाडि कत्रो गाडी हिँडिरहेको, घुरुरुरुरु मासाला पेलिदिन्छ कि यहीँ गरेर आउँछ कि रे। ए, कहाँबाट आएको होला यत्रो गाडी? हेर्नु न यो नेपालको हो कि इन्डियाको हो यो गाडी? नेपालकै हो क्या?
नेपाल।
त टिप्पर रन्का बुधे रन्का हान्नु लागेको टिप्परले। हैट हैट, यसरी नघुसाउने हो नि त यहाँ त ठाउँै पाइन्न। आयो आयो। तर अब बाटो लगभग लगभग अब भ्याउन भ्याउन लाग्यो कि यताको बाटो पनि बनाएर होइन।
अब धेरै छैन, अब धेरै भयो एक महिना।
एक महिना धेरै भयो।
अब एक महिनामा चाहिँ चिलिन्छ। त्यसपछि सर
सर सर साइली सर। केही बन्नको लागि उहाँ यस्तो ठडाइराख फेरि क्रेन ठडाइराख कि। ल पोखरा रङ्गशाला आइयो हामी चाहिँ, रङ्गशाला अगाडि।
टाइगर का पुल चल रहा
हो। हरन नहान्न यार, जान दिएन यार साथी यार, किन हो र यस्तो गर्ने? पुलको लागि नै होइन खतरा मर्मत हाने है, यताबाट मा यताबाट।
यताबाट पनि पुल, यताबाट पनि पुल, यो बिचको चाहिँ हटाइदिन्छ जस्तो लाग्यो मलाई।
बिचको नि हटाउनु होला।
पुरानो होइन, पुरानो भयो। पुरानो भएपछि अलिकति हटाउला जस्तो चाहिँ शङ्का छ।
त यसलाई भत्काउन नि गाह्रो छ नि फेरि, लास्टै गाह्रो छ।
गाह्रो छ फेरि पनि यता पनि लगाहा, उता पनि लगाहा, लगाउनु त केही न केही, त्यही लाइट गाडी अब त्यही हिँडाल्छ होला जस्तो लाग्यो।
हेभी गाडीहरू हिँड्न नदिन्न होला सायद। जे गरे पनि नभत्काइदिए हुन्छ, भत्काएर किन सो बिगार्नु पऱ्यो होइन।
त हो, तर चाहिँ केही न केही चाहिँ गर्ने चाहिँ सोच छ।
छ।
अब यता पनि छ, यता पनि छ होइन।
छ।
अनि एकातिरबाट हेभी, एकातिरबाट चाहिँ लाइट, एकातिरबाट बाइकहरू चाहिँ हिँडाल्छ जस्तो लाग्छ मलाई।
सही हो, सही। हेर्न सक्नुहुन्छ पृथ्वी चोकको जाम कहाँबाट कहाँसम्म छ। उहाँ चोक भनेको कसम से। ल खुल्यो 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 खुल्यो। जा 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 समातेर।
जाममा फसिएछ गाइस।
समात समात।
जाममा फसिएछ गाइस, के गर्ने अब, जिन्दगी यस्तै छ। आज मौसम बडा बेइमान है।
सलाड गाइज, हामी चाहिँ अहिले हेम्जामा छौँ। हेम्जाको नजारा यस्तो छ।
अहिले चाहिँ आज मस्त घाम लागिरहेको छैन होइन, मौसम चाहिँ कुल कुल छ, घामको मुख देख्नै पाइएको छैन। र यस्तो पुरै दिउँसै रात पऱ्यो जस्तो भइरहेको आजको दिन चाहिँ होइन।
चलो।
चलो किधर, चलो किधर? सो
गाइस, चलो चलो हेम्जा बजार।
हेम्जा बजार। थम्चेक थम्चेक हो क्या त, थम्चेक। ल ओके, ल मार्केट गर्दैछौँ के अरे हामीले चाहिँ। अब के गर्ने, हाम्रो कामै यस्तै छ। Oh my God, के आउँछ नि यार गाडीहरू पनि। बजारमा भेटेर खुसीको माहौल, खुसी बाँडे खुसी बढ्छ।